ल साथीहरू नमस्कार। यो हो जापानीज हलुवावेद को बिरुवा। हेर्नुहोस्, जापानीज हलुवावेद को बिरुवा 2 फिटभन्दा माथिको छ। एकदमै राम्रो राम्रो बिरुवा छ साथीहरू। जापानीज हलुवावेद चाहिँ तपाईँको लगभग लगभग पहाडको 1000 मिटर, 700-800 मिटरदेखिको 3000 मिटरसम्मको हाइटमा एकदमै राम्रोसँगले खेती गर्न सकिन्छ। अहिले नेपालमा जापानीज हलुवावेद 500 रुपियाँ केजी छ, त्यो पनि कोरिया जापानबाट आउँछ नेपालमा। हेर्नुहोस्, हाम्रो नेपालमा सम्भावना एकदमै धेरै छ, सम्भावनाको खानी हो हाम्रो नेपाल। यो जापानीज हलुवावेद चाहिँ तपाईँको खेती गऱ्यो भने यस्तो राम्रो हुन्छ कि यस्तो मजाले फल्छ, रोपेकै 2 वर्षदेखि फल्छ। यसको स्टोरेज क्षमता पनि बढी छ। रोपेको के भन्छ तपाईँको बजार ल्याएर बिक्री जाँदैन, काँचै खाने हो यो, काँचैमा टिप्ने, अलिक अलिअलि छिप्पिएपछि अनि काँचैमा बिक्री गर्ने, एकदमै राम्रो हुन्छ। यसको लागि चाहिँ त्यस्तो स्पेसल यही माटो चाहिन्छ भन्ने हुँदैन। हाम्रो पहाडको 700-800 मिटरदेखिको 3000सम्म मिटरको उचाइमा यसको खेती गरेर एकदमै राम्रो आम्दानी लिन सकिन्छ। स्याउ हाम्रो पश्चिमी भेगतिर स्याउ धेरै राम्रो हुन्छ भने, माथिल्लो हाइटमा स्याउ राम्रो हुन्छ भने पूर्वी भेगमा यो जापानीज हलुवावेद राम्रो हुन्छ। फेरि जापानीज हलुवावेद पश्चिममा पनि एकदमै राम्रो हुन्छ। यो चाहिँ कस्तो हो भने जस्तो सुकै तपाईँको पानी परेको बेलामा, असार साउनमा एकदमै धेरै पानी पऱ्यो भने पनि यसले पानी सहन्छ होइन, घाम लागेन भने पनि केही मतलब भएन, अनि यसको कलरमा त्यस्तो केही असर गर्दैन। तर स्याउ चाहिँ पानी पऱ्यो भने, असार साउनमा धेरै पानी पऱ्यो भने, धेरै अथवा त्यो के भयो भने, त्यो कुहिरो लाग्यो भने स्याउ चाहिँ बिग्रिन सक्छ, दाग लाग्न सक्छ। तर त्यो यसमा चाहिँ त्यस्तो हुँदैन, पानी परे पनि भयो, पानी परे पनि बिग्रिएन, पानी नपरे पनि बिग्रिँदैन। त्यो भएर यो नेपालको पूर्व पश्चिम सबै ठाउँमा एकदमै राम्रोसँगले खेती गर्न सकिन्छ जापानीज हलुवावेद। हेर्नुहोस्, सानै बोटमा यसरी फल्छ है, हेर्नुहोस् यस्तो मजाले फल्छ सानै बोटमा। यो बोट यति सानो छ हेर्नुहोस्, लगभग एक मान्छेभन्दा अलिकति अग्लो, 6 फिटको बिरुवा छ होला। यस्तो सानोमा यस्तो मजाले फल्छ, दाना पनि एकदमै धेरै अडिन्छ, लटरम्मै नै फल्छ। एक रोपनीमा यो 40देखि 50वटा बिरुवा अटाउन सकिन्छ, अलिक बाक्लै रोप्दा पनि फरक पर्दैन। यस्तो राम्रो राम्रो फल्छ, यस्तो मजाले फल्छ। जापानीहरू काँचै खाँदा गुलियो एकदमै, यो त 30-40% गुलियो हुन्छ। यस्तो हो, यसको खेती गर्नुपर्छ। हामी युवाहरूले यो सम्बन्धी बुझेर जानेर अध्ययन गरेर काम गऱ्यो भने धेरै फाइदा छ साथीहरू। नबुझी लहरको भरमा चाहिँ काम गर्नु हुँदैन होइन। कृषि भनेको चिज यस्तो चिज हो कि धेरै कुरामा चुनौती हुन्छ। पहिलो कुरा यसलाई बिरुवा पाउनु चुनौती, बिरुवा पाएर अनि त्यसपछि यसलाई हुर्काउनु चुनौती, हुर्काइसकेपछि फलाइसकेपछि असिना पानीले झार्छ भन्ने चुनौती, हावापानीले भाँच्छ भन्ने चुनौती होइन। अनि त्यसपछि फलिसकेपछि बजार पाइँदैन भन्ने चुनौती, धेरै प्रकारको चुनौती हुन्छ। तर त्यो चुनौतीलाई म राम्रोसँगले जित्न सक्छु, मजाले गर्छु भनेर मेहनतले राम्रोसँगले आइडिया लाएर तरिका पुर्याएर काम गऱ्यो भने कृषिमा सम्भावना एकदमै राम्रो छ। तर कृषि गर्नको लागि के गर्नुपर्छ, 5 वर्ष चाहिँ कम्तीमा पनि कन्टिन्यू दिन सक्नुपर्छ, बजारको बारेमा बुझ्नुपर्छ, सामाजिक सञ्जाल पनि प्रयोग गर्न जान्नुपर्छ। अहिले त सामाजिक सञ्जालबाट नै हरेक व्यापार बिक्री वितरण हुन्छ। तपाईँको सामाजिक सञ्जाल विज्ञापनै हो सामाजिक सञ्जाल। हेर्नु त, एउटा वाइवाई चाउचाउ बिक्री गर्नको लागि कति कति लाख रुपियाँ खर्च गरेको हुन्छ सामाजिक सञ्जालमा होइन। अहिले स्ट्रिम एनर्जी भन्ने त्यो हेर्नुहोस्, तपाईँले जुनसुकै भिडियोमा हेर्नुहोस् कति करोड लगानी गरेको हुन्छ विज्ञापन सामान बेच्नु लागि। त्यो भएको कारणले गर्दाखेरि आफू पनि अलिकति एक्टिभ पनि हुनुपर्छ, सोसल मिडिया पनि एक्टिभ भएर युट्युब, फेसबुक लगायत टिकटकलाई सबै कुरामा एक्टिभ भएर राम्रोसँगले आफ्नो कामहरू इमान्दारी तरिकाले काम गऱ्यो भने कृषिमा धेरै सम्भावना छ। यो फलफुल चाहिँ यो चाहिँ तपाईँको यो जापानीज हलुवावेदको कुरा चाहिँ तपाईँले एक यो रोपनी यो त तपाईँले 3 मिटरदेखि 4 मिटर लाइन बाई लाइन चाहिँ 4 मिटर अनि यस्तो ग्याप चाहिँ 3 मिटरको दूरीमा रोप्नुभयो भने राम्रोसँगले खेती हुन्छ। मसँग जति पनि बिरुवा छ साथीहरू, तपाईँलाई कसरी रोप्ने कुन रोप्ने त्यो आइडिया पनि सिकाइदिन सक्छु। धेरै सम्भावना छ, सम्भावना खोजी गर्नुपर्छ। यो चाहिँ अहिले नेपालमा त्यति धेरै खेती गरिएको छैन। यो जापानीज हलुवावेदको खेती त्यति धेरै नगरेको कारणले गर्दाखेरि नेपालमा यसको पनि सम्भावना एकदमै राम्रो छ। यसलाई के गर्नुपर्छ भने बाँदरले त खान्छ, बाँदरले खाने भएको कारणले यसलाई के गर्नुपर्छ भने जङ्गली सबैभन्दा पहिला छेउछेउमा लोकल हलुवावेद रोप्ने अनि बिचमा चाहिँ यिनीहरू यसको खेती गर्ने। लोकल खेती, लोकल हलुवावेद चाहिँ, नेपाली लोकल हलुवावेद चाहिँ बाँदरले छेउछेउमा भएपछि बाँदरले आएर त्यो खान्छ पहिला। त्यो खाइसकेपछि बाँदरको घाँटी यस्तो समात्छ कि त्यो हलुवावेद, लोकल हलुवाबेदले, त्यसपछि बाँदरले त्यो हलुवावेद जिन्दगीभर छुँदैन। त्यो भएको कारणले गर्दाखेरि साथीहरू, त्यो आइडिया लगाएर खेती गर्न सक्नुभयो भने बाँदरबाट पनि बच्न सकिन्छ। त्यो लगायत मसँग धेरै प्रकारको फलफुलको बिरुवा पाउँछ साथीहरू। अब सम्भावना छ पहाडको जग्गाहरूमा हामीले खेती गऱ्यौँ भने अब त ठाउँ ठाउँमा रोड पुगेको छ। रोड एक्सेस भइसकेपछि त हामीलाई सबैभन्दा ठुलो विकास भनेको रोड हो। रोड पुगिसकेपछि त हामीले हरेक फलफुलको होस् अथवा जेसुकै होस् कृषिजन्य सामानहरू हामीले बजारबाट, गाउँबाट बजारमा ल्याएर बिक्री गर्न सक्छौँ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। तर हामीले व्यवसाय गर्नु पर्यो। एउटा बोट दुईवटा बोट लाएर चाहिँ हुँदैन, कम्तीमा पनि एक गाडी चाहिँ हुनु पर्यो सामान। त्यो तरिकाले गऱ्यो भने धेरै सम्भावना छ। हेर्नुहोस्, मसँग चाहिए जति सबै प्रकारको फलफुलको बिरुवा पाउँछ। तपाईँलाई के को बिरुवा चाहियो त्यहीको बिरुवा मसँग अर्डर गर्नुहोस्। जे जेको पनि पाउँछ, अल नेपाल डेलिभरी गरिन्छ। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वडा नम्बर 1 दमाईटार भन्ने ठाउँमा छ। सबै प्रकारको बिरुवा छ मसँग, कन्ट्याक्ट गर्नुहोस्। अनि त्यसपछि म तपाईँहरूलाई उपलब्ध गराउँछु। 20वटासम्म बिरुवा अर्डर गरेँ अल नेपाल डेलिभरी हुन्छ। अनि एउटा बिरुवाको चाहिँ कुन बिरुवा हो त्यो बिरुवा अनुसार हेरी हेरी हुन्छ प्राइस है त साथीहरू। ल यस्तै छ, तपाईँलाई चाहिएको जति बिरुवा यहीँ छ भनेर सोचे हुन्छ, मेरैमा छ, अन्त कहीँ जानु पर्दैन है त। नमस्कार।